गुरुदेव, यस विद्यालयले आयोजना गरेको श्रीमद्भागवत ज्ञान महायज्ञको मूलवाचक अमृतशरण देवाचार्यज्यू, यसै गरी हाम्रो यस महायज्ञका सहवाचक कमल नेपाल शास्त्रीज्यू लगायत यहाँ आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित दानवीर दानदाताज्यूहरू, यस विद्यालयका अभिभावक शिक्षक साथीहरू लगायत सम्पूर्ण भक्तजन महानुभावहरूमा यस विद्यालय व्यवस्थापन समिति यस विद्यालयले आयोजना गरेको श्रीमद्भागवत ज्ञान महायज्ञ मूल समारोह समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, राधे राधे। हामी यस विद्यालयको सर्वाङ्गीण विकासको लागि, यस विद्यालयको शैक्षिक र भौतिक सुधारको लागि भनेर महायज्ञ सञ्चालन गर्ने निर्णय गर्यौँ। यसमा हाम्रै वडावासी आदरणीय गुरुदेव अमृतशरण देवाचार्यज्यूले साथ दिनुभयो। हामी उहाँप्रति आभारी छौँ, हार्दिक धन्यवाद। र यो महायज्ञलाई सफल बनाउन यहाँले गर्नुभएको योगदानको पनि हामी उच्च मूल्याङ्कन गर्छौँ। हार्दिक धन्यवाद दिन चाहन्छु विद्यालयको तर्फबाट। यो विद्यालयले आयोजना गरिरहेको महायज्ञको मुख्य श्रेय मैले मेरो भाइ यसै विद्यालयको पूर्व विवेश सदस्य, सल्लाहकार, अक्षय कोषदाता र दानवीर समेत विष्णु पोखरेललाई मुख्य श्रेय दिन चाहन्छु। विष्णु पोखरेल यस महायज्ञलाई सफल र सम्पन्न बनाउनको निम्ति अग्र स्थानमा रहेर काम गर्नुभएको छ। विष्णु भाइप्रति म सधैँ आभारी हुनेछु र आउँदो दिनमा उहाँको थप साथ र सहयोगको अपेक्षा पनि गरेको छु। मातृका प्रसाद पाण्डेज्यू प्रति पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अग्र स्थानमा रहेर महायज्ञ सफल बनाउनुको निम्ति हर हमेसा मसँगै रहेर मभन्दा जोड तोडले बिहानदेखि साँझसम्म खटेर काम गर्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। टिका थापाज्यू, उहाँ पनि मेरो सहायत्री बनेर यो महायज्ञ सफल बनाउनुको निम्ति महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। घोराही उपमहानगरपालिका 18 नम्बर वार्डका आदरणीय वडा अध्यक्षज्यू भरतमणि अर्यालज्यू, उहाँले पनि महत्त्वपूर्ण साथ र सहयोग दिनुभएको छ। म आभारी छु। यस विद्यालयका प्रज्यू मेरो भाइ घनबहादुर रावत मलाई जुन बेला दौडे भन्यो त्यतिखेर दौडिहाल्ने, यो सामान पुगेन ले भन्यो ल्याइहाल्ने, सधैँ कुदिराख्ने दौडिराख्ने भाइ घनबहादुर रावतलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जोरदार ताली बजाउँ।
अर्को विद्यालयमा जागिर खाँदा खाँदै उता आफ्ना विधाहरू मिलाएर तलब नलिएरै भए पनि निरन्तर करिब करिब एक महिनादेखि हाम्रो यस महायज्ञलाई हमेसा हर दिन नछुटाइकन सहभागी हुँदै हाल सचिवालयमा सहयोग गरिरहेको मेरो भाइ पूर्णबहादुर विश्वकर्मा मावि सेवार बनगाउँको लेखापाल म सम्झिन चाहन्छु। यस्तै सम्पूर्ण शिक्षक साथीहरू खट्नु भएको छ, लाग्नु भएको छ, उहाँहरू पनि बधाईका पात्र हुनुहुन्छ र सम्पूर्ण दानवीर दानदाताज्यूहरू हाम्रो अमर थापाज्यू, हरि आचार्य र परिवार, त्यस्तै वेदबहादुर पुन, विष्णु पोखरेल लगायत सबै हाम्रो महायज्ञलाई सफल बनाउन यहाँहरूकै भूमिका छ, यहाँहरूकै हात छ। म यहाँहरूप्रति ऋणी छु। यहाँहरू सबै दानवीर दाताहरूलाई जसले जे जति सक्नुभयो दिनुभएको छ, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म निकै खुसी छु। हामी महायज्ञको अन्तिम अन्तिम चरणमा छौँ। आज अन्तिम दिन हो, भोलि समापनमा जाँदैछौँ। हामी सुरुका दिनमा निराश थियौँ, महायज्ञको समापन नजिक पुग्दै गर्दा हामी अति नै खुसी छौँ। भव्य रूपले महायज्ञ सफल भएको छ। यसको निम्ति आआफ्नो ठाउँबाट सहयोग गर्ने सबैलाई म आभार र धन्यवाद दिन चाहन्छु। र अलिकति बिचमा मलाई दुःखको महसुस पनि भएको छ। सायद मलाई लाग्छ यो पवित्र कार्य भइरहेको बेलामा, यो महायज्ञ सञ्चालन भएको बेलामा त्यो भूमिकामा रहनु सायद उचित थिएन होला, त्यो जायज हो जस्तो पनि मलाई लाग्दैन, तर त्यो महसुस मैले गरेँ। महायज्ञ असफल बनाउन पर्ने कारण के थियो, किन बनाउनु पर्थ्यो, दानवीरहरूलाई रोक्न किन पर्थ्यो, दिन पर्दैन नदिए पनि हुन्छ भनेर भन्न किन पर्थ्यो? हामी सबै स्पष्ट छौँ। आधारभूत विद्यालय गिठेपानीको सर्वाङ्गीण विकास भनेका छौँ हामीले। आधारभूत विद्यालय गिठेपानीको सर्वाङ्गीण विकासको निम्ति यो पवित्र महायज्ञ सञ्चालन गरेका हौँ। तर यो पवित्र र महान कार्यलाई सफलताको शिखरमा पुर्याउनुको सट्टा केही पात्रहरूले खेल्नु भएको भूमिकाप्रति म दुखी छु। यसले मलाई धेरै दुखी बनाएको छ। यो महायज्ञ आधारभूत विद्यालयले गिठेपानीले आयोजना गरेको थियो। यो यस विद्यालय र यो समाजसँग सरोकार राख्ने विद्यालय हो र यो सबै समुदायको विद्यालय हो। नितान्त यो महायज्ञ भनेको यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दिनेश ओलीसँग सम्बन्धित महायज्ञ होइन जस्तो मलाई लाग्छ। यहाँ आर्थिक पारदर्शिताको कुरालाई मैले प्रष्ट रूपमा दोहोऱ्याइरहेको छु। यो बिचमा महायज्ञ सञ्चालन भइरहेको बेला महायज्ञ सञ्चालन गर्दा खर्च हुन्छ। तपाईँहरू देख्नुभएको छ, हामी निरन्तर बिहानदेखि साँझसम्म पैसा खर्च गरिरहेका छौँ। यो महायज्ञ सञ्चालन हुँदाका बखत भएको खर्चलाई हाम्रो आर्थिक उपसमिति छ, उपसमितिले छलफल गर्छ, निर्गोल गर्छ र भएको खर्च घटाएर हाम्रो विद्यालयको कोषमा राख्ने हो। यो दिनेश ओलीको बैंक खातामा जाने होइन। मैले भनेको छु, यहाँ 2-3 वर्ष अगाडि, करिब 3.5 वर्ष अगाडि यहाँहरूले गर्नुभएको सहयोगको हामी सम्पूर्ण लेखा त्यहाँ राखेका छौँ, हामीले अडिट गराएका छौँ। हो, यहाँहरूले चासो राख्नुपर्छ। व्यवस्थित र पारदर्शी रूपमा आर्थिक मितव्ययी भएको छ कि छैन, तपाईँहरूले गरेको दान र तपाईँहरूले गरेको सहयोग सही ठाउँमा सदुपयोग भएको छ कि छैन, यसलाई निगरानी गर्नुपर्छ, निगरानी गर्न जरुरी छ। कहीँ कतै गलत भएको छ भने तपाईँहरू औँलो ठड्याउनुहोस्, प्रश्न गर्नुहोस्, खोज्नुहोस्। यति मात्रै भएर पनि त्यो समस्याको समाधान निस्किन्न भने कानुनी उपचारका कुराहरू तपाईँसँग सुरक्षित छ। मैले यतिका प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि तपाईँहरूले यो महायज्ञलाई असफल बनाउने जुन खालको प्रयत्न र प्रयास गर्नुभयो यसप्रति दुखी छु। यति हुँदाहुँदै पनि म खुसी छु, किनभने यो महायज्ञ आधारभूत विद्यालय गिठेपानीले सञ्चालन गरेको श्रीमद्भागवत ज्ञान महायज्ञ 2081 भव्य र सभ्य रूपमा सफल भएको छ। यो सफल बनाउनको निम्ति प्रयास गर्ने भूमिकामा रहनुहुने सम्पूर्ण दानदाताज्यूहरू, सहयोगी भूमिकामा रहने यस विद्यालयका शिक्षक अभिभावक, महायज्ञ मूल आयोजक समिति, विभिन्न उपसमितिहरू सबैलाई म हृदयदेखि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यहाँ आज धेरै प्रमाणपत्रका चाङ छन्, धेरै समय नलिउँ। भोलि हाम्रो समापन कार्यक्रम छ। सबै यहाँ उपस्थित आदरणीय महानुभाव, भक्तजन महानुभावहरूलाई भोलि हुने समापन महायज्ञ समापन कार्यक्रममा सबै सहभागिताको निम्ति म हार्दिक आमन्त्रण गर्दछु। म गुरुदेवलाई धेरै धेरै धन्यवाद दिँदै भोलि बाँकी कुराहरू, भोलिको यस महायज्ञको समापनका बखत बाँकी कुराहरू भन्ने कोसिस गर्नेछु र मलाई सम्मान गर्ने आदरणीय पूर्णबहादुर बस्नेतज्यूलाई म हृदयदेखि धन्यवाद दिँदै, उहाँले पटक पटक योभन्दा अघि हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विद्यालयका उत्कृष्ट शिक्षकहरू, असहाय र गरिब छात्र छात्रा सबैलाई सहयोग गर्दै आउनु भइरहेको छ। उहाँले शैक्षिक सामग्री बेला बखत हस्तान्तरण गर्नुहुन्छ हाम्रा विद्यार्थी भाइ बहिनीलाई। उहाँले आउँदा दिनमा, आगामी दिनमा समेत यो सहयोगको प्रतिबद्धता गरिराख्नु भएको छ। उहाँलाई म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र धन्यवाद दिँदै मेरा दुई शब्दलाई यही बन्द गर्छु। धन्यवाद, नमस्कार, राधे राधे।
जोरदार तालीले सम्मान।